लुकेको बेथा।
पीडा मेरो, खुसी तेरो, अरूलाई के थाहा। हाँसोभित्रै भिजेको आँसु, मिठो कुरा मनमा काँडा, देखाउने गाह्रो हजुर, लुकेको बेथा भित्रै थर्किरा। ठिक छु भन्छु मुखले मात्र, भित्रको मान्छे टुक्रिएर हाँसिरा। देखाउने गाह्रो हजुर, मनको घाउ कसरी लेखौँ, तिमी त चन्दा जस्तै टल्किन म
लुकेको बेथा।
ओइ, तँ कोस हाम्रो गाउँमा आएर हिरो बन्ने?
म सहरबाट आएको, मेरो नाम मदन हो।
अनि के खान आइस् त तँ यहाँ?
मैले सुनेको थिएँ साह्रै अनपढ र पीडित छन् भनेर, त्यही भएर बुझ्न आएको।
ए, भनेपछि अँगालो हाल्न पनि सिकाउँछस् होला होइन?
माफ गर्नुहोला, तपाईँले मलाई गलत सोच्दै हुनुहुन्छ।
गलत मैले सोचेको होइन, तेरो नियत नै खराब छ।
मलाई लाग्थ्यो यो गाउँको मान्छेहरू साह्रै सोझो र इमान्दार रहेछ, तर होइन रहेछ। त जस्तो मानसिक रोगीहरू पनि यो गाउँमा बस्दो रहेछ। मलाई दुःख लाग्यो।
मुख सम्हालेर बोल। आउँदा हिरो बनेर आएको छस्, जाँदा लास बनेर जालास्, लास।
माफ गर्नुहोला, म झगडा गर्ने मुडमा छैन र मलाई नकुट्नुहोस्।
तँ झगडा गर्ने मोडमा नभए के हो त? म छु मोडमा।
के को हल्ला हो यहाँ?
नमस्ते।
नमस्ते नमस्ते। को हो तपाईँ? मैले चिनिनँ नि। ओइ त घर गए।
म सहरबाट आएको। मैले सुनेको थिएँ यो गाउँमा महिलाहरू अनपढ र पीडित छन् भनेर।
कुरा त सुन्नुभएछ, अनि किन यता आएर बस्नुभयो? जाउँ हिँड्नु म कहाँ।
यो मिठो स्वागतको लागि धन्यवाद। मलाई यतै ठिक छ। अघि त्यो मसँग झगडा गर्ने केटा को हो?
ए त्यो केटा? ए चङ्खे भन्दैन त्यो केटा को हो भनेर।
फ्याट्ट बोलिहालौँ भने अहिले केही बोलिनँ। त्यो केटा त हाम्रै काइसाबको छोरो हो नि। यति मिलनसार छ कि यति मिलन कुरै नगरौँ।
हो रहेछ, त्यो त मलाई थाहा भइसक्यो।
अनि बाबु घरमुली खोइ त? तिमी मात्रै देख्छु त।
उहाँ चाहिँ बाहिर जानुभएको छ।
बाबुसँग भेटेर एकदम खुसी लाग्यो। राम्रो धारणा बोकेर आउनु भएको रहेछ। अब भने हाम्रो गाउँमा केही होला जस्तो छ चङ्खे, केही होला जस्तो छ। बाबुलाई कुनै अप्ठ्यारो लाग्दैन भने यसो कहिलेकाहीँ हाम्रो घरमा पनि खाना खान पाल्नु होला। मिठो मसिनो केही दिन नसके पनि जे छ त्यही बाँडेर खाउँला नि, होइन त चङ्खे? ल बाबु, अहिले म लागेँ, यसो फुर्सद भए पाल्नु होला।
हस् त, धन्यवाद।
केटा हिँड।
कति मिठो बोल्नुहुन्छ काई साहबले, मैले त माने है तपाईँलाई।
अनि सात गाउँले मानेको काजी के कुरा गर्छ है यसले पनि?
के को लागि हो मैले कुरै बुझ्न सकिनँ।
जहाँ फुल फुल छ त्यहाँ मौरी आउनु त स्वाभाविक हो नि चङ्खे।
दर्शन खाइ साहेब,
नमस्कार। अरे हामी कता गएर आइछ?
म हजुरको घरमा गएको थिएँ, हजुरलाई देखिनँ, कदिर साहेब मात्रै हुनुहुँदो रहेछ, म त फर्केर आएँ।
किन र, केही काम थियो कि?
अलिकति पैसा साबट पाउँछु कि भनेर काई साहेब।
फ्याट्ट बोल्नु भने म केही बोलिनँ।
अस्ति नैको ऋण त तिरेको छैन, अहिले लिएपछि कहिले तिर्ने हो त पत्तो छैन।
त चुप लाग। हामीलाई मर्दा पर्दा चाहिने भनेको गाउँले छिमेकी हो।
खै काजी साहब, म त धेरै अप्ठ्यारोमा परेको छु।
ल यो पैसा राख, तिमी काम
जय होस्।
ल। ए हिँड।
सरिया भेटेपछि त म सोझोको माया मार्यो है।
तिमीले भन्न खोजेको के हो भन।
तिमीले जे गर्न खोजिरहेकी छौ मैले पनि त्यही भन्न खोजेको।
किन मलाई पल पल पीडा दिन्छौ तिमीले?
खुसी त त्यो सरियाले दिएको होला नि, मैले दिने माया पनि पीडा बन्नु स्वाभाविकै हो।
अलिकति होसमा आएर त बोल न।
बेहोसीमा माया लाएर मैले गल्ती गरेछु, अहिले त होसमै छु, सब देखिरहेको छु, सब सुनिरहेको छु।
यदि तिमीले मलाई बुझ्न सक्दैनौ भने अल्पत्रमै छोडिदेऊ। के बुझेको छौ तिमीले मलाई? के बुझेको हौ?
हिजोसम्म मलाई नभेट्दा सास फेर्न नसक्ने मान्छेले आज मलाई छोडिदेऊ रे। अरे वाह, माने तिमीलाई मैले। सुन पाएपछि गुण बिर्स्यौ होइन? गल्ती मेरै हो, म नै तिम्रो पछि लागेको। मायाको भिख मैले नै मागेको हो। माया गर्नु मेरो गल्ती थियो होला, तर म गलत थिइनँ।
आजदेखि हाम्रो बाटो अलग अलग।
हे प्रभु, मलाई यो कस्तो दोधारमा पार्यो, मलाई मात्र पीडा दिन्छौ किन?
कोपिला, यो नै तिम्रो लागि अन्तिम परीक्षा हो। यो परीक्षामा पास हुन सक्यौ भने तिम्रो जिन्दगी स्वर्ग बन्छ।
होइन, त्यो खाना खाने बेला चाहिँ कहाँ जान्छ? कहिल्यै घरमा बस्दैन। आजकल त्यसको मलाई निको चालो ठिक लागेन।
केटाकेटी हो, साथीभाइहरूसँग घुम्न डुल्न जान्छ, आइहाल्छ नि।
ए पानी हाल चाहिँ। त्यो त मलाई पनि थाहा छ नि, तर समयमा घर आउनु पर्यो नि। केटा त्यहाँ चङ्के तौलिया लिएर आइज। होइन है छोरो, तेरो घर आउनु समय यही हो, तँलाई भोक पनि लाग्दैन क्या हो?
होइन, खाना खाने बेला किन धेरै कराउनुहुन्छ? हिँड छोरो भित्र।
ए चङ्खे, कता कति खानु, जा त भित्र गएर एउटा चुरोट लिएर आइज।
हस् काजी साहब।
होइन, खाना खाने बित्तिकै उहाँलाई चुरोट खानुपर्ने, यो अमलमा त्यस्तो के चाहिँ रहेछ हँ?
काजी साहबलाई अमल नखाइकन चित्तै बुझ्दैन रे क्या कजिनी साहब।
होइन ओ चङ्खे, के गरेर बसेको छ यो? ओ चङ्खे, छिटो लिएर।
हस् काजी साहब, लिएर आउँदैछु।
सानैदेखि लागेको अम्मल नखाइ त हुँदैन हो नि।
अब छोरोलाई पनि सिकाउने होला नि अमल गर्नलाई।
होइन कजेनी, यो अमल गर्दा तँलाई चाहिँ किन रिस उठ्छ?
यो अमल खानु साटो राम्रो लगाउनुहोस्, मिठो खानुहोस्, स्वास्थ्यलाई पनि त राम्रो हुन्छ।
तैँले भनेको कुरा पनि ठिकै हो, तर सानैदेखि लागेको बानी चटक्कै छुट्न पनि गाह्रो हुन्छ नि।
चटक्कै छोड्नु कसले भनेको छ र, बिस्तारै छोड्दै जानुहोस्। अब हजुर घरमा हुनु पर्यो भने त झन् तानेको तानै गर्नुहुन्छ।
भयो क्या कजिनी साहब, काजी साहबले बिस्तारै छोडिहाल्नुहुन्छ नि।
होइन है, कति छिटो खाना खाइस् तैँले, मिठो लागेन कि क्या तँलाई?
आमाको हातमा त जादु नै छ। आमाले हात धोएको पानी पनि अमृत सरह हुन्छ।
कुरा गर्न चाहिँ सिपालु छ मेरो छोरा।
काजीको छोराले यति पनि गर्न जानेन भने मेरो के अर्थ रह्यो र? हुन नि हो, यो अम्मलको नसा पनि के साह्रो लागेको हो।
यो अमल गर्न छोडिदिनुहोस् बुवा, स्वास्थ्यलाई हानिकारक छ।
त्यो त मलाई पनि थाहा छ छोरा, तर यो अमलसँग मेरो अटुट सम्बन्ध छ।
जुन सम्बन्धले नोक्सान गर्छ त्यो सम्बन्ध त्याग्नुपर्छ बुवा।
आ छोड्दै यस्तो कुरा।
मिराजी, तपाईँ मसँग रिसाउनु भएको हो र?
बिचरा तपाईँ निर्दोष मान्छेसँग म किन रिसाउने र?
अनि मसँग तपाईँ किन बोल्नुहुन्न त?
बोलिरहेको छु त।
मलाई थाहा छ तपाईँको मनमा केही न केही लुकेको व्यथा हुनुपर्छ, तर मनको व्यथा लुकाउनुहुन्न। तपाईँले जति नै लुकाउन चाहनुहुन्छ त्यति नै मन भारी हुन्छ, त्यति नै पीडा हुन्छ।
मेरो मनमा त्यस्तो कुनै व्यथा लुकेको छैन र म लुकाउन पनि चाहन्न।
यदि तपाईँलाई केही अप्ठ्यारो परेको छ भने मलाई भन्नुहोस्, म सहयोग गर्न चाहन्छु।
मलाई कसैको सहयोगको खाँचो छैन।
ओए साले सरिया, यहाँ के गरेर बसेको छस्?
त्यत्तिकै बसिरहेको हजुर।
त्यत्तिकै बसिराखेको छस् कि कोही चेलीबेटी आउने बाटो हेरिरहेको छस्?
तपाईँ त्यस्तो नभन्नुहोस्, म त्यस्तो मान्छे होइन। म त यो गाउँलाई शिक्षा दिन आएको, मेरो नियतमा खोट छैन।
त्यो त मलाई राम्रोसँग थाहा छ, तेरो नियत सफा हो कि खोट भनेर।
अनि तपाईँले के गर्न खोज्नुभएको? म यो गाउँमा आउँदा तपाईँलाई के समस्या पर्छ?
समस्या मलाई मात्र होइन, सबलाई परेको छ।
सही गलत छुट्याउन नसके तपाईँ मान्छे हो कि पशु हो?
साले मलाई पशु भन्छस्? अरे बाबु के अरे, छोड्नुहोस्,
के हो सङ्केत, ढोका त खुल्लै छ त।
जानुहोस् काश्यप, जानुहोस्, गङ्गामा पौडी खेलेर आउनुहोस्।
त बाहिर बसेर मान्छे हेर्दै गर, प्यास
काजी साहब, यस्तो नगर्नु न, मलाई सन्चो हुँदैन।
लाठी सन्चो हुन्छ कि?
कस्तो खालको सन्चो, औषध नै खान थाल्नुभयो के हो?
भयो काजी साहब, मलाई छोडिदिनु न।
चुप लागेर बस्न कति गराकी, यस्तो बेला किन कराउनु पर्यो र? चुप लागेर बस्न।
यो सब कुरा मैले गाउँलेलाई भन्नुहुन्छ।
भन्न त परे जाओस्, तैँले कल्पना मात्र गरिस् भने तँलाई नाङ्गै बनाएर यो गाउँ पुरै घुमाउँछु, याद गर।
राम राम राम, नाङ्गे घुमाउने कुरो छ त, ठुलो युद्ध चलेछ चाहिँ के हो?
सम्झे हिँड।
जाउँ काश्यप। गङ्गा त सफा थियो होला नि काश्यप।
ए मूर्ख प्राणी, यो काजीले अहिलेसम्म फोहोर गङ्गामा नुहाएको देखाछस्?
छैन छैन काश्यप,
फेरि यो कुरा कसैले थाहा पायो भने त बगिन जस्तो कजीले मलाई मार्छ नि।
यस्तो कुरा पनि कसैले भन्छन् त? के बोल्नुभयो काश्यपले?
ओइ कोपिला, यो के गर्दैछिस् तैँले? किन हरेस खाँदैछिस् हँ?
अनि म के गरौँ त?
जसरी हुन्छ आफूले आफूलाई सम्हाल। घटना त माथि घटिरहेको छ, त्यो घटना कुनै सामान्य हो, त्यसैले बदला लिन त्यति सजिलो पनि छ। यदि त बदला लिन चाहन्छस् भने ढुङ्गा चट्टान भन्दा साह्रो र आगो भन्दा तातो बन्नुपर्छ।
म केही गर्न सक्दिनँ प्रभु, म हारिसकेँ, थाकिसकेँ।
यदि तैँले काजीसँग बदला नलिकन किनारबाट विदेशिस् भने नारीको हार हुनेछ। नारी कमजोर बन्ने छैन र कमजोर मात्र नभएर अर्को रूपमा कुनै पनि नारीले जन्म लिने छैन।
धन्यवाद प्रभु, म अब खुकुरीको धारमा यात्रा गर्नेछु, त्यो काजीको सत्यनाश गर्नेछु, ताकि हर नारीले गर्व गर्नेछ।